हजुर, म खिम्ती प्रोजेक्ट स्कुलको प्रिन्सिपल शिलाबहादुर रसामी। मिति 2082 जेठ 16 गते जुन विद्यालयको बारेमा भिलेजखबर.कमबाट प्रसारण गरिएको समाचार आएको छ, त्यसलाई विद्यालय प्रिन्सिपलको हैसियतमा त्यसलाई खण्डन गर्न लागेको छु। हिजो नै हाम्रो विद्यालय व्यवस्थापन समितिको बैठक बसेको छ र त्यसमा हामी 6जना विद्या सदस्य अध्यक्षसहित हुनुपर्नेमा एकजना समूहमा दुईजना उपस्थित हुनु भएन, अरू 5जना उपस्थित भएका छौँ र हामीले विभिन्न 6-7वटा मुद्दाहरूमा हामीले हिजो छलफल गरेका छौँ। र सबैभन्दा पहिला हामीले प्रस्तुत गरिएको जुन समाचार छ त्यसको खण्डन गऱ्यौँ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रिन्सिपल लगायत एकाउन्टेन्टको चाहिँ चरित्र हत्या गरिएको भन्ने कुरा चाहिँ त्यो विद्यालय व्यवस्थापन समितिको बैठकमै निर्णय गर्यो। त्यसैको एउटा डिसिजन पनि बनायो र त्यस पछाडि त्यही डिसिजनको आधारमा हामीले एउटा प्रेस विज्ञप्ति तयार गऱ्यौँ र त्यो प्रेस विज्ञप्तिलाई फेरि हामीले भिलेजखबर.com थ्रु नै प्रसारण गर्नको लागि अनुरोध गर्दैछौँ। र त्यसमा विशेष गरी खिम्ती प्रोजेक्ट स्कुलमा आर्थिक चलखेल हुने भन्ने कुरा त्यो कल्पनाभन्दा बाहिरको कुरा हुन्छ, किनकि यो विद्यालयको व्यवस्थापन, आर्थिक व्यवस्थापन तथा सञ्चालनमा सबै कुराहरू नियमक र प्रवर्धक संस्था हिमाल पावर लिमिटेड हो र प्रत्येक वर्ष आन्तरिक तथा बाह्य अडिट हुन्छ र हाम्रो अडिट सिस्टम एकदमै राम्रो छ, अकाउन्ट सिस्टम। र जस्तै पालिकाद्वारा सूचीकृत गरी पठाइएको अडिटरले नै यो केपिएसको श्रेष्ठ प्रणाली एकदम बेस्ट भन्यो भने चाहिँ रेकमेन्ड गरेर चाहिँ पठाइसक्नु भएको, पठाउनु भएको छ। त्यसमा आर्थिक चलखेल गर्ने प्रिन्सिपलले अनि व्यवस्थापकले भन्ने कुरो त्यो कल्पना पनि गर्न सकिँदैन, त्यो हुँदैन। र त्यहाँ 3-4जना टिचरहरूको चाहिँ भनौँ न जागिर सकिएको र त्यस पछाडि त्यो पैसा कहाँ गयो भन्ने छ, त्यो कुराहरू अब व्यवस्थापन समितिले युज गर्ने भन्ने कुरो होइन। त्यो त प्रवर्धक जुन संस्था छ हाम्रो त्यो मेन ट्रस्टीको आधारमा बजेटहरू बन्ने हुन्छ र त्यो बजेट अनुसार विद्यालयलाई आवश्यक पर्ने बजेट अनुसार त्यो अनुसारले प्रत्येक वर्ष बजेटहरू आउने गर्छ र त्यो बजेटको लिमिट लगाएर चाहिँ हामीले काम गर्नु पर्ने हुन्छ। त्यो हुनाले त्यो आर्थिक चलखेल भन्ने कुरा चाहिँ कल्पनाभन्दा बाहिर कुरो र त्यसको लागि विद्यालय व्यवस्थापन समितिको बैठकले हिजो स्पष्ट ढङ्गले चाहिँ निर्णय गरेको छ। यदि त्यस्ता कुनै चलखेल भएको भए, आर्थिक चलखेल हिनामिना भएको भए त्यसको यथार्थपरक छानबिनको लागि हिमाल पावर लिमिटेडलाई नै अनुरोध गर्ने भनेर एउटा निर्णय पनि गरिसकिएको छ र सम्भवतः हिमाल पावर लिमिटेडले विज्ञ पठाएर त्यसको छानबिन हुन्छ। र जहाँसम्म स्कलरसिपमा हिनामिना भन्ने कुरा भयो, खिम्ती प्रोजेक्ट स्कुलमा स्कलरसिप प्रत्येक वर्ष 80देखि 85 जना विद्यार्थीहरूले पाउने गर्छन् र विभिन्न शीर्षकहरूमा र प्रत्येक शीर्षकहरूमा बच्चाहरूले आफूले एप्लाई गरे अनुसारको जुन चाहिँ भलनरेबल सिटहरू हुन्छ त्यो बकाइदाले पाएको हुन्छ, सबैले पाउने हुन्छ। र एउटा चाहिँ टाइटल हुन्छ त्यो गरिब तथा जेन्डर भन्ने, त्यसमा धेरैजना एप्लिकेन्ट्सहरू हुन्छ र थोरैजनाले पाउनुपर्ने हुन्छ। त्यसमा अनि एउटा समिति बनेको हुन्छ, विद्या त्यो छात्रवृत्ति डिस्ट्रिब्युसन समिति बनेको हुन्छ। त्यो मार्फत नै प्रिन्सिपल एक्लै हुँदैन, त्यसमा एउटा अध्यक्ष हुनुहुन्छ, समूह विद्यालय प्रतिनिधि 2जना हुनुहुन्छ र लेभल इन्चार्जेसहरू हुनुहुन्छ, प्रिन्सिपल गर्दा 7-8 जनाको चाहिँ टिम हुन्छ र सबै मिलेर गर्ने हो र प्रिन्सिपलको कुनै पनि हात हुँदैन, सबैजनाको सिफारिसमा गरिने हो। कमिटीले जे जतिजना चाहिँ डिसिजन गरेको छ त्यही अनुसार चाहिँ सिफारिस हुन्छ र त्यसको चाहिँ प्रमाणहरू सबै सुरक्षित छन्, प्रत्येक वर्षको सबै सुरक्षित छन्, डिटेल छन्, त्यसमा कुनै पनि शङ्का छैन। धेरैजनाको चाहिँ एप्लिकेसन पर्छ तर सबैजनाले पाउनुहुन्न र जसले अब पाउनुहुन्न उहाँहरूको चाहिँ असन्तुष्टि रहनु त त्यो ठिकै कुरा हो। त्यसमा पनि हामी के गर्छौँ भने एक वर्ष भयो भने अर्को वर्ष चाहिँ अवसर दिने त्यस्तो गर्छौँ। सबैलाई पुर्याउन चाहिँ असम्भव हुन्छ र त्यस्तो मन लागि भन्ने कुरो चाहिँ हुँदैन, किनकि त्यसमा 7-8 जना समितिहरू चाहिँ रहेको हुन्छ। र अर्को कुरो त्यो अडियो भिडियोको कुराहरू प्रिन्सिपललाई कुनै पनि जानकारी नदिकन अब कतै चाहिँ गफ गर्ने क्रममा अब कुन प्रसङ्ग बोलेको थियो, के गरेको थियो होइन, त्यसलाई चाहिँ अब कसरी चाहिँ छाटकाट गरेर के गरेर चाहिँ बनाइयो र गरियो जोडियो होइन, त्यो चाहिँ म नै आफै चाहिँ एकदम सख्त भएको छु त्यस्ता कुराहरू। र मैले कुनै पनि त्यस्तो संस्थालाई अहित हुने किसिमले त्यो कुरा गरेको छैन। र त्यसमा अब सिचुएसनल कुराहरू कहिलेकाहीँ गर्दाखेरि अब कतिपय कुराहरू त काटछाँट गरेर पनि गरिएको छ। र सबैभन्दा ठुलो कुरो अडियो जुन छ त्यो चाहिँ अब मेरो अनुमति बिना चाहिँ त्यसमा चाहिँ अब कसरी प्रदान गरियो, के गरियो, त्यसको पनि साइबर लहरू होला। त्यसै गरी त्यसमा अब मालाफाइडी इन्टेन्सन पनि हुनसक्छ। अब त्यसको चाहिँ मैले पनि मेरो अनुमति बिना त्यो चाहिँ सेयर गरिएकोमा त्यसको पनि मेरो चाहिँ त्यसमा मेरो चाहिँ घोर आपत्ति छ होइन।
वडा अध्यक्षज्यूले चाहिँ यो आर्थिक विवरणहरू माग गरेर ताकेता सहित चाहिँ दुई दुई पटक पत्र पठाउँदा पनि विद्यालय प्रशासनले अथवा विद्यालयले चाहिँ त्यो खालको जानकारीहरू चाहिँ उपलब्ध नगराएको भनेर चाहिँ दुई दुईचोटि त्यो पत्र पठाउँदा पनि चाहिँ कुनै जानकारी नआएको भन्ने वडा अध्यक्षको चाहिँ भनाइ छ। खासमा यसमा चाहिँ के भएको त्यसको बारेमा बताइदिनुहोस् न।
वडा अध्यक्षज्यूको इन्टेन्सन एकदम खराब छ। उहाँले एक वर्ष अगाडिदेखि विद्यालयमा शान्त चाहिँ वातावरण जुन छ, शान्त चाहिँ पोखरी छ, त्यसमा ढुङ्गा हान्ने चाहिँ चेष्टा गरिरहनु भएको छ। विभिन्न बहानामा प्रिन्सिपललाई चाहिँ धम्क्याउने, थर्काउने फोनबाट होइन, त्यस्तो कुराहरू गरिरहनु भएको चाहिँ एउटा एकदम ब्याड इन्टेन्सन छ। र उहाँको एक वर्ष अगाडिदेखिको चाहना के हो कि उहाँको एउटा चाहिँ एक बुँदे माग हो कि प्रिन्सिपल जसरी पनि हटाउनुपर्छ भन्ने उहाँको चाहिँ प्रष्ट चाहिँ माग हो। त्यो अनुरूप त्यसैमा चाहिँ गाइडेड भएर उहाँले विभिन्न लबिङ गर्ने, धम्क्याउने, थर्काउने र विभिन्न मान्छेहरूलाई युज गर्ने, प्रयोग गर्ने गर्नुभएको छ। यो प्रष्ट छ, किनकि मलाई यो कुरामा स्पष्ट रूपले भन्न मन लाग्छ।
तपाईँले चाहिँ त्यो विवरण नै उपलब्ध गराउन नसक्नुको कारण चाहिँ के हो त?
र त्यो विवरण किनकि उहाँ आफै चाहिँ विद्यालय व्यवस्थापन समितिको सदस्यहरू चाहिँ उहाँ आफैले साइन गर्नुभएको छ त्यो स्कलरसिपको कुराहरू। र अडिट रिपोर्ट चाहिँ हामीले पठाउनु पर्ने स्वास्थ्य शिक्षा युनिटमा, तामाकोशी गाउँपालिकाको शिक्षा युनिटमा प्रत्येक वर्ष हामीले पठाएका छौँ। र हामीले चाहिँ त्यहाँबाट, किनकि एउटै निकाय हो, वडा र गाउँपालिका भनेको एउटै निकाय हो, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र त्यति मात्रै होइन, हामीले उहाँले मागे अनुसारको चाहिँ एक दुईको डकुमेन्ट्स बोकेर हामी त वडामा पुग्न सक्दैनौँ। तर अथेन्टिक मान्छेहरू लिएर आएर हामी ट्रान्सपेरेन्ट रूपले चाहिँ हामी चाहिँ देखाउँछ, आएर हेर्नु सघाउनु आउनुहोस् भनेर हामीले चाहिँ प्रष्ट भनेकै छौँ। र त्यसलाई पनि उहाँले चाहिँ कुनै अदालतले त कम्तीमा पनि 7 दिन म्याद दिन्छ भने उहाँले 3 दिनको म्याद राखेर ताकेता गर्नुभएको छ। त्यसपछि कारवाही गर्छु भनेर चाहिँ अब सिफारिस पनि गर्नुभएको छ। त्यो हुनाले उहाँले जुन माग गर्नुभएको छ त्यो चाहिँ उहाँको चाहिँ एउटा ब्याड इन्टेन्सनबाट गाइडेड भएर गर्नुभएको हो। र उहाँका अब विभिन्न प्रेसरहरू छन् होइन, र उहाँको परिवारका सदस्यहरू पनि जारी हुनुहुन्छ विद्यालयमा,
भनेको के गर्नुहुन्छ उहाँहरू विद्यालयमा, उहाँको आफन्तहरू?
टिचिङ गर्नुहुन्छ, कर्मचारी पनि हुनुहुन्छ होइन, टिचर कर्मचारी हुनुहुन्छ।
आफन्त भन्नुभयो नि, आफन्त भनेको चाहिँ कस्तो, कति नजिकको टाढाको कस्तो आफन्त हुनुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
आफन्त हुनाले अब उहाँको परिवारको अब भाउजूहरू हुनुहुन्छ होला होइन, भान्जी, श्रीमती होइन।
वडा अध्यक्षको श्रीमती पनि हुनुहुन्छ भनेपछि टिचिङ गर्दै हुनुहुन्छ।
हजुर हजुर, उहाँ पनि 2 वर्ष अगाडिदेखि टिचिङ गर्नुहुन्छ। हुनसक्छ अब उहाँलाई अब कतिपय कुराहरू, विद्यालयका कतिपय कुराहरू, इन्टरनल कुराहरू चाहिँ उहाँकोमा पुग्छ र उहाँले चाहिँ अब व्यवस्थापन समितिको अध्यक्षज्यूलाई चाहिँ फोन गर्नुहुन्छ अथवा कहिले मलाई पनि फोन गर्नुहुन्छ होइन, के भयो कसो भयो भन्नुहुन्छ होइन। र अब सबैको चाहिँ पर्सनल इन्ट्रेस्टको कुरा गर्न सकिँदैन होइन, त्यसमा पनि उहाँ गाइड हुनुहुन्छ। र अर्को कुरो उहाँले चाहिँ जुन कुराहरू माग्नु भएको छ त्यो चाहिँ अलिकति नियमसङ्गत भयो जस्तो मलाई लाग्दैन, किनकि कम्तीमा पनि 7 दिन हुनुपर्छ, 3 दिनमा हामी पुऱ्याउन सक्छौँ र हामीले प्रष्ट भनिदिएका छौँ उहाँलाई चाहिँ यहाँ आएर आफ्नो अथेन्टिक मान्छे लिएर आएर हेर्न सक्नुहुन्छ भनिएको छ। र त्यस्तै गरी उहाँको चाहिँ दाइ र भतिज, दाइ दिलीप फुयाल र त्यस पछाडि भतिज सुरज फुयालले चाहिँ मलाई चाहिँ फिजिकली टर्चर दिने र सुरज फुयाललाई चाहिँ एक हप्ता अगाडि मलाई आक्रमण गर्ने, भौतिक आक्रमण गर्ने किसिमले नै धम्किएका हुन् होइन। र पछि दुई तिनजना सरहरू पनि हुनुहुन्छ, उहाँहरू थ्रु चाहिँ अब उहाँहरू बाहिर लाग्नुभयो, फेरि अफिसमै गएर पनि अब त्यो विषयमा चाहिँ प्रयास गरिएको छ र एकदमै फिजिकल मेन्टल टर्चरहरू चाहिँ दिने काम चाहिँ उहाँबाट भइरहेको छ।
भौतिक आक्रमण अथवा त्यस्तो केही भएको हो अथवा चाहिँ त्योसँग सम्बन्धित भयो तपाईँले चाहिँ जस्तो अब सुरक्षा निकायहरूमा काहीँ त्यस्तो चाहिँ केही निवेदन अथवा काहीँ कसैलाई केही भन्नुभएको छ?
छैन, सुरक्षा निकायमा हामीले दिएको छैन। सुरक्षा निकायमा दिँदाखेरि त्यसको चाहिँ झन्झटिलो प्रोसेस हुन्छ, के हुन्छ होइन, के हुनाले यस्तै अवस्थाहरूमा कुनै बैठकहरूमा हामीले भनौँला भनेर गर्छ। मैले यो कुरा चाहिँ बैठकमा पनि हिजो राखेँ होइन।
हजुर।
र यसमा अब हामीले माथिको आदेश मान्दाखेरि अब के हुन्छ भने प्रहरीमा यताउता निकायमा नजाने, उजुरी बाजुरी नगर्ने भन्ने चाहिँ हामीलाई आदेश हुन्छ यसमा होइन। र यो त्यो छ र अलिकति फिजिकल्ली पनि थ्रेट छ यसमा। उहाँ वडा अध्यक्ष जस्तो मान्छेले चाहिँ मलाई चाहिँ के महसुस हुन्छ भने आफ्नो अथोरिटीको चाहिँ मिसयुज गर्नुभएको छ।
कसरी त्यसो भन्न सक्नुहुन्छ तपाईँ, के आधार छ?
त्यो आधार त उहाँले अब जुन त्यो पत्र पठाउनु भयो नि, म कारवाही गर्छु भन्नुभयो नि, त्यो त पत्रको त्यो चाहिँ जुन छ त्यो नै आधार छ। त्यसमा पत्रमा चाहिँ जुन उहाँले चाहिँ लेख्नु भएको छ 2 दिनको म्याद राखेर 3 दिनको म्याद राखेर होइन कारवाही गर्छु भन्नुभएको छ नि, त्यो कुराहरू स्पष्ट हुन्छ।
अघि तपाईँले पनि भन्नुभयो होइन, हिमाल पावर लिमिटेड जो चाहिँ मुख्य लगानीकर्ता हो उसले चाहिँ छानबिन गरोस् भनेर निर्णय पनि गरेका छौँ भन्नुभयो। भोलि छानबिन गर्दा तपाईँहरू पनि त काहीँ कतै दोषी देखिन पनि सक्नु होला, त्यो अहिलेको आरोप पुष्टि भयो भने चाहिँ के गर्नुहुन्छ नि?
हजुर हजुर, दोषी भए त अब नियम बमोजिम कानुन बमोजिम हामी त त्यसको सजाय भोग्न तयार छौँ नि। दोषी भए त जसले पनि सजायको त भोगी हुनुपर्छ नि, होइन? राम्रो काम गर्यो भने रिवार्ड दिइन्छ र ब्याड काम गर्यो भने पनिसमेन्ट दिनुपर्छ। त्यो त भोग्नु त तयार हुनुपर्छ।